ओम ओम ओम। जपान कुसुम संकासम कश्यपेय महाद्युतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। प्रत्यक्ष देव सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 18 गते आइतबार, तदनुसार 3 अगस्त 2025 नवमी तिथि 6 घडी 24 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 1 घडी 50 पला उपरान्त अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। शुक्लयोग तैतिलकरण आज बिहान सूर्योदय 5:29 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज आइतबार, चन्द्रमा वृश्चिक राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ त्यो जानकारीतर्फ। मेष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। साथीभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृष राशि, पारिवारिक सरसहयोग प्राप्त हुने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार भएर जाने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। अनावश्यक विवादको अन्त हुनुका साथसाथै साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। आजको दिनमा नयाँ धनमाल समेत जोडिने योग रहेकाले मनमा उत्साह बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, अनावश्यक वाद विवादको सिर्जना हुने देखिन्छ। पति पत्नीबीच कलह बढेर जानेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने योग छ। दुर्व्यसनमा फस्न सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग देखिन्छ। कर्कट राशि, आँखा सम्बन्धी समस्याले सताउने योग छ। धार्मिक कार्यमा बाधा आउने देखिन्छ। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव नबल्ला भन्न सकिँदैन। आजको दिन धनमाल हराउन सक्ने सम्भावना बढेर समेत गएको देखिन्छ। सिंह राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। नयाँ कार्यको थालनी हुने योग छ। वैदेशिक व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा पारिवारिक सरसहयोगले धार्मिक यात्राको समेत अवसर नजुट्ला भन्न सकिँदैन। कन्या राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै फाइदा लिन सकिने योग छ। आकस्मिक रूपमा धन लाभ लिन सकिनेछ। कृषि क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिने योग छ भने स्वास्थ्यमा सुधार भएर आउनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। तुला राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। जग्गा जमिन सम्बन्धी कामबाट केही बाधा अडचन आउने देखिन्छ। साथीभाइमा मनमुटावको सिर्जना हुनेछ। पठन पाठनमा बाधा हुनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव नबल्ला भन्न सकिँदैन। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। मान सम्मानमा वृद्धि भएर जाने योग छ। स्वास्थ्य सम्बन्धी सुधार हुनुका साथसाथै वैदेशिक कार्यबाट लाभ मिल्नाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। परिवारमा माङ्गलिक कार्यको शुभारम्भ हुने देखिन्छ। साथीभाइको सरसहयोग समेत प्राप्त हुनेछ। धनु राशि, व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने योग छ। पैतृक सम्पत्तिको विषयलाई लिएर परिवारमा वाद विवादको सामना गर्नुपर्नेछ। गरिरहेको काममा बाधा हुनाले मानसिक तनाव बढेर जानुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। मकर राशि, बौद्धिक क्षेत्रमा अगाडि बढेर योग छ। शैक्षिक कार्यमा सुधार भएर जानेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। साथीभाइबाट उत्साह उमङ्ग बढाउनुका साथसाथै कुरा काट्नेहरू समेत प्रशंसा गर्न थाल्नेछन्। स्वास्थ्यमा सुधार भएर जाने योग छ। कुम्भ राशि, वैदेशिक कार्यमा सुधार हुनुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। दाजुभाइमा माधुर्यता छाउनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। भोज भतेरमा सामेल हुने अवसर नजुट्ला भन्न सकिँदैन। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। अन्तमा मीन राशि, न्यायिक कार्यमा बाधा आउने देखिन्छ। मुद्दा मामिलामा फसिने योग छ। राज्य पक्षबाट केही कष्टता पाइनुका साथसाथै सामाजिक कार्यमा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टलाई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस् त नमस्कार, शुभ प्रभात।
लास्टमा के भन्नुभयो?